नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत जेन्जी युवाको हत्याबारे भर्खरै आयो ठुलो खबर। सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। कुन कुन नेता जेल जाँदैछन् त यसबारे सब जानकारी। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति। ललितपुर रैथाने बस्तीमा अनुमति बिना टिप्पर चलाउन रोक। वीरगञ्जको बाल सुधार गृहबाट फरार भएका दुई बालक 1.5 घण्टामै सीमा क्षेत्रबाट पक्राउ। ललितपुरमा फोहोर मैला व्यवस्थापनका लागि जीपीए प्रणाली जडान। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्ट नियुक्ति। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। भ्रष्टाचारी नेताको हुने भयो भागाभाग। गोरेटो बाटोमा भेटिएको शवको रहस्य खुल्यो। श्रीमती र छोराले गरे हत्या। घटना यस्तो रहेको छ। श्रीमतीलाई फलामको रडले घोचेर 3 तलाबाट हामफाले श्रीमान उपचारकै क्रममा मृत्यु र ट्र्याक्टरसँग मोटरसाइकल ठोकिँदा बाबु छोरीको मृत्यु, महिला गम्भीर घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पर्साको वीरगञ्ज महानगरपालिका 4 स्थित बाल सुधार गृहबाट फरार भएका दुईजना बालकलाई प्रहरीले 1.5 घण्टाभित्रै पक्राउ गर्न सफल भएको छ। डाँका तथा चोरी मुद्दामा सजाय भुक्तानका लागि बाल सुधार गृहमा राखिएका दुवै बालक आज दिउँसो शौचालयको भेन्टिलेसन फुटाई फरार भएका थिए। पक्राउ पर्नेहरूमा सर्लाही जिल्लाको मलङ्गवा नगरपालिका 3 बस्ने ओसिर शाहका 10 वर्षीय छोरा नौसाद शाह र शहीद शाहका 11 वर्षीय छोरा नजिर शाह रहेका छन्। उनीहरू आज दिउँसो करिब 13:20 बजेको समयमा बाल सुधार गृहको पूर्वपट्टि रहेको भवनको माथिल्लो तलाको शौचालयको भेन्टिलेसन फुटाई सुरक्षाकर्मीलाई छलेर भागेका थिए। बालकहरू फरार भएको जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय पर्साबाट विशेष प्रहरी टोली परिचालन गरी तत्कालै व्यापक खोजतलास सुरु गरिएको थियो। खोजतलासकै क्रममा प्रहरी टोलीले दिउँसो करिब 15:30 बजेको समयमा नेपाल भारत सीमा क्षेत्र स्थित मितेरी पुल नजिकैबाट दुवैजनालाई नियन्त्रणमा लिन सफल भएको हो। भारततर्फ फरार हुन लागेको अवस्थामा उनीहरूलाई सीमा नाकामै समातिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवै बालकलाई पुनः नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकबिन, झापाको कन्काईमा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा बाबु छोरीको मृत्यु भएको छ भने एकजना महिला गम्भीर घाइते भएकी छन्। आज दिउँसो करिब 12 बजे कन्काई नगरपालिका 5 तुलसीबारी स्थित भित्री सडक खण्डमा सुरुङबाट झापा बजारतर्फ जाँदै गरेको मे 4 प 585 नम्बरको मोटरसाइकल खेत जोतेर सडकमा निक्लँदै गरेको मे 1 त 7404 नम्बरको ट्र्याक्टर ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा परी मोटरसाइकल चालक झापा गाउँपालिका 3 निवासी 20 वर्षीय समीर अली, उनकी 5 वर्षीय छोरी हाजिरा खातुन तथा पछाडि सवार उनकी आमा 45 वर्षीय नुरे सादी देवी घाइते भएका थिए। उनीहरूलाई उपचारको लागि कन्काई अस्पताल सुरुङ्गा लगिएकोमा चिकित्सकहरूले चालक अली र छोरी हाजिरालाई मृत घोषणा गरेका हुन्। गम्भीर घाइते नरेश सादेवीलाई थप उपचारको लागि बिर्तामोड स्थित बीएनसी अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीले दुर्घटनामा संलग्न ट्र्याक्टर चालक कन्काई नगरपालिका 5 निवासी 46 वर्षीय चक्रबहादुर तामाङलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, कालीकोटमा आफ्नै श्रीमती र छोराद्वारा एक व्यक्तिको हत्या गरे भएको छ।
सानी त्रिवेणी गाउँपालिका 4 का 45 वर्षीय सूर्यबहादुर साईको आफ्नै श्रीमती र छोराले हत्या गरेको खुलेको हो। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी गणेश गेवालीका अनुसार गत जेठ 27 गते सानी त्रिवेणी गाउँपालिका 9 सुपेचौरको गोरेटो बाटोमा सूर्यबहादुर मृतक अवस्थामा भेटिएका थिए। उक्त घटनाको अनुसन्धानबाट उनकै 18 वर्षीय छोरा रूपेश साई र 41 वर्षीय श्रीमती राजकला साईले नै हत्या गरेको खुलेको गेवालीले बताएका छन्। अनुसन्धानबाट छोरा र श्रीमतीले घटना घटेको दिन र स्थानकै सूर्य बहादुरको टाउकोमा ढुङ्गाले प्रहार गरेका रहेछन् उनले भने, जसका कारण उनको मृत्यु भयो। शुक्रबार रूपेश र राजकलाई प्रहरीले पक्राउ गरेर अदालतबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान गर्ने कार्य भइरहेको प्रहरी निरीक्षक गेवालीले बताएका छन्। यसको राम्रो बताइएको थियो। त्यस्तै दर्शकवृन्द, झापाको बिर्ता मोडमा शुक्रबार बिहान एक वृद्ध दम्पतिबीच भएको घरायसी विवादले दुखद मोड लिएको छ। विवादका क्रममा 72 वर्षीय एक पुरुषले आफ्नी श्रीमतीलाई फलामको रडले आक्रमण गरी घाइते बनाएका छन् भने त्यस लगत्तै आफ्नै घरको तेर्सो तलाबाट हाम फाल्दा गम्भीर घाइते भएका उनको उपचारकै क्रममा मृत्यु भएको छ। घटना घाइते भएकी श्रीमती भने अस्पतालमा उपचाररत छिन् र उनको अवस्था स्थिर रहेको छ। बिर्तामोड नगरपालिका 5 अन्नपूर्ण चोकका 72 वर्षीय किरेन राजवंशी र उनकी 65 वर्षीय श्रीमती गङ्गामुनि राजवंशीबीच शुक्रबार बिहान करिब 5:30 बजे घरायसी विवादलाई लिएर विवाद भएको थियो। प्रहरीका अनुसार विवाद चर्किएपछि गिरेन राजवंशीले फलामको रड प्रयोग गरी श्रीमती गङ्गामुनिको पेटमा प्रहार गरेका थिए। आक्रमणबाट घाइते भएकी गङ्गा मुनिलाई तत्काल उपचारको लागि बिर्ता सिटी अस्पताल पुर्याइएको थियो। अस्पताल स्रोतका अनुसार उनको पेटमा चोट लागेको भए पनि अवस्था मध्यम छ। उनी बोल्न सक्ने अवस्थामा रहेको र चिकित्सकहरूको निगरानीमा उपचार भइरहेको जनाइएको छ। श्रीमतीमाथि आक्रमण गरे लगत्तै घिरेनले आफ्नै घरको तेर्सो तलाबाट हाम फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। उनका हात खुट्टा र टाउकोमा गम्भीर चोट लागेको थियो। उनलाई पनि तत्काल उपचार गरी बिर्ता सिटी अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा बिहान करिब 6:45 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। घटनापछि प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनाको मुचुल्का तयार गरी आवश्यक प्रमाण सङ्कलन गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश आत्मदेव जोशीको इजलासले लामिछानेको माग अनुसार सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएका हुन्। जोशीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीमाथि लगाइएको सङ्गठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। उक्त इजलासले लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोगलाई भने कायम राख्न भनेको छ। सुमन खनाल लगायतको जाहेरीका आधारमा नेपाल सरकारवादी रहेको तथा लामिछाने लगायत प्रतिवादी रहेको सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र संशोधनको निवेदन दायर गरेको थियो। त्यस्तै दर्शकवृन्द, सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गरेको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले भट्टलाई अध्यक्षमा नियुक्त गरेको सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले जानकारी दिएका छन्। बालेन शाहको नेतृत्वमा सरकार बनेपछि यसअघिका सन्तोष नारायण श्रेष्ठले बोर्डको अध्यक्षबाट राजीनामा दिएका थिए। त्यस्तै दर्शकवृन्द, ललितपुर महानगरपालिकाले नयाँ नीति तथा कार्यक्रम नगरको ट्राफिक चाप व्यवस्थित गर्न, सहरी सौन्दर्य कायम राख्न र सडक पूर्वाधारलाई थप सुदृढ बनाउन विशेष योजनाहरू समावेश गरेको छ। आगामी आर्थिक वर्ष 83-84 को नीति कार्यक्रममा महानगरपालिकाले बागमती नक्कु र कर्मनासा करिडोर सडक निर्माणलाई अघि बढाउँदै आवासीय क्षेत्रहरूमा टिप्पर जस्ता ठूला सवारी साधनको आवागमनलाई नियन्त्रण गर्ने नीति लिएको उल्लेख गरिएको छ। महानगरपालिकाको नीति तथा कार्यक्रम अनुसार नक्कु, बागमती र कर्मनासा करिडोर निर्माणका लागि सङ्घीय तथा प्रदेश सरकारसँग आवश्यक समन्वय गरिने, टिप्पर लगायतका ठूला र गहुँगा सवारी साधनहरूको आवागमनलाई व्यवस्थापन गर्न र मुख्य रूपमा नक्कु र बागमती करिडोर सडकबाट मात्र सञ्चालन गर्ने गरी सम्बन्धित निकायहरूसँग समन्वय गरिने जनाइएको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले पुराना भ्रष्ट हत्यारा नेतालाई एक एक गरी जेल जाक्ने आज पत्रकार सम्मेलनमा घोषणा गर्नुभएको छ। पुराना भ्रष्ट नेताहरूको हरेक फाइलहरू खोलिनेछन् र एक एक गरी सबैलाई जेल जाक्ने भनी बताएका छन्। जस्तै निर्मला पन्त दरबार हत्याकाण्ड, टेरा मक्स, ललिता निवास काण्ड, सुन काण्ड जस्तै झापामा रहेको केपी शर्मा ओली काण्ड समेत सार्वजनिक गरी फाइल निकाली कुनै पनि दोषी देखिए सबैलाई एक एक गरी जेल जाक्ने आदेश दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।